भण्डारी काइँलो। यहाँहरूले चिन्नु भएको छैन, नयाँहरू जो हुनुहुन्छ भने मेरो नाम कृष्ण भण्डारी काइँलो, कतिले केडी भण्डारी भनेर पनि चिन्नुहुन्छ। धन्यवाद। आज प्रभु भोजलाई तिनवटा कुराले हामी चिन्दछौँ। एउटा यो हो, एउटा स्मरण हो। प्रभु भोज एउटा स्मरण हो। दोस्रो कुरो प्रभु भोज चाड हो। तेस्रो कुरो प्रभु भोज विधि हो। अब यो कुरो जान्नलाई हामी धेरै बुजुर्गहरूले, धेरै पुराना विश्वासीहरूले धेरै बुझेका छौँ, तर हाम्रा छोराछोरीले बुझ्ने छैनन् र बुझेका छैनन् भनेदेखि ती छोराछोरीले सोध्नेछन्, किन हामी यो चाड मनाउँछौँ, किन यो प्रभु भोज गर्छौँ, किन यो विधि गर्छौँ भनेर हाम्रा छोराछोरीले सोधे भने हामीले उत्तर दिनुपर्ने हुन्छ। त्यसकारण पनि हामीले प्रभु भोजको बारेमा जान्न नितान्त जरुरी छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्छु प्रस्थानको पुस्तक 12:14 निकाल्नका लागि। प्रस्थानको 12:14, त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउने छौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। यहाँ तिनवटा कुरा मैले अघि नै राखिसकेको छु। यिनै कुरालाई पुरानो नियममा यो कुराहरू बोलिएको थियो। प्रस्थानको 12:14 यो कुरालाई बोलेको थियो। त्यो निस्तार चाडलाई लिएर गएर यो प्रभु भोजलाई तयारी गर्दै आएको अवस्था छ। एकचोटि फेरि सर पढ्छु, म लामो व्याख्या गर्दिनँ। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ। अर्को कुरो, तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति कुनै मानिस भेला भएर रमाइलो गर्ने होइन। परमप्रभुको निम्ति हामीले के गर्नेछौँ? चाड मनाउनेछौँ। तिमीहरूले चाड मनाउनेछौ भनिएको छ। तेस्रो कुरो, तिमीहरूले यो पुस्तौँसम्म, म प्रभुमा आएकै थिइनँ, मभन्दा माथिकोहरू कति पुस्ता म प्रभुमा आएकै थिएनन् होला, त्योभन्दा पनि पहिलादेखि नै यो कुरो प्रचलनमा आएको छ र भइरहेको छ र यो पुस्तौँसम्म रहिरहनेछ र यो एउटा चाड हो। र अर्को कुरो विधि स्वरूप, पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। यो कुरा पहिले घोषणा भएको थियो। त्यस कुरालाई हामी यहाँ आज गर्न गइरहेको छौँ। हालेलुया। दोस्रो कुरो अब हामी जानेछौँ यर्मिया 31:31, एउटा नयाँ करारको स्थापना पनि हो। यो नयाँ करार, करार भनेको एउटा व्यक्ति र अर्को व्यक्तिको बीचमा समन्वय गर्ने कुरालाई करार भन्छ। एउटा युवती र एउटा युवकको बीचमा जब समन्वय हुँदैन भने ती दुईजनाको बीचमा विवाह हुन सम्भव छैन, किनभने मान्दैन भने जबरजस्ती गर्नु पनि हुँदैन। त्यस कारणले विवाहको लागि हामी करार बाँध्छौँ। छोरीको परिवार छोराको परिवारको बीचमा समन्वय हुन्छ, करार हुन्छ। अथवा कुनै काम गर्नु पर्यो भने हामी लेखापढी गर्छौँ, तँलाई मैले यति रुपियाँ दिनु छ, यति रुपियाँ लिनु छ भन्ने खालका कुराहरूमा ऋण लिन दिनेमा पनि हामी करार बाँध्छौँ। करार भनेको अर्को शब्दमा के हुनसक्छ?
नियम।
नियम बाँध्छौँ अथवा के भन्छ, एउटा दरखास्त पत्र तयारी गर्छौँ। यस्तै गरी एउटा करार हो, नयाँ विधिको करार। यर्मिया 31:31 यहाँहरूले निकालिसक्नुभयो भने म पढ्नेछु, किनभने मैले आफै पढेँ भने अलिकति समय रहन्छ कि जस्तो लागेको पनि हो। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म परमेश्वर, म परमप्रभु एउटा नयाँ करार स्थापना गर्नेछु। यो एउटा के रहेछ? करार रहेछ, विधि रहेछ, एउटा चाड मनाउने तरिका रहेछ। कहाँबाट सुरु भयो भन्दाखेरि इजरायल र यहुदीहरूको बीचमा समन्वय गरेको दिन, त्यहाँबाट सुरुवात भएको रहेछ। फेरि एकचोटि म पढौँ। परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग, इजरायलीहरूसँग र यहुदाहरूसँग, दुई परिवारको बीचमा, दुई समुदायहरूको बीचमा के गर्नेछ? म भनेको परमप्रभु एउटा नयाँ करार स्थापना गर्नेछु। यसरी यो विधि स्थापना भएको छ। यसलाई नै हामी आइरहेका छौँ मनाउँदै, परमेश्वरको निम्ति, परमप्रभुको निम्ति चाड मनाउँदै आएका छौँ। आज यही कुरा हामी यहाँ गर्न गइरहेका छौँ। अब त्यसै गरी अगाडि बढ्दै जाने क्रममा लुकाको 22:14-20 सम्म।
त्यहाँनिर के भनेको छ भने, मेरो मृत्यु अघि तिमीहरूसँग बसेर निस्तारको भोजन गर्ने बडो इच्छा थियो। यो जुन भोज थियो, यो भोज मेरो मृत्यु हुनुभन्दा पहिल्यै मैले तिमीहरूसँग बसेर एकै ठाउँ रहेर खाने ठुलो मेरो इच्छा थियो। परमेश्वरको इच्छा रहेछ कि आफ्ना भक्तहरूसँग, आफ्ना दास दासीहरूसँग, आफ्ना चेलाहरूसँग, चेलीहरूसँग एक ठाउँमा रहेर खाने इच्छा रहेछ। तर यहाँ चाहिँ 12 जना चेलाहरूको सँगसँगै कुरा गरिएको छ है। म एकैसाथ बसेर खाने मेरो इच्छा थियो। कहिले? मर्नुभन्दा पहिले, मृत्युभन्दा पहिले। त्यस कुरालाई अगाडि बढाउँदा लुका 22:14-20 सम्म मैले पढेँ त। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। जम्मै कुराहरू हुँदै आए। अनि एक दिन भोजनको समय भयो। भोजनको समय भएको बेलामा हालेलुया, यहाँ कसैलाई कसैलाई अलिकति मेरो कुरालाई ध्यान दिनुहोस् है, तपाईँले ध्यान दिनुभयो भने बुझ्नुहुनेछ। अगाडि बढाइन मैले कुरालाई। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। भोजन तयारी भयो, भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्नु अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। प्रभु येशू भन्नुहुन्छ, मैले तिमीहरूसँग एक ठाउँ रहेर खाने इच्छा गरेको थिएँ, तिमीहरूका साथमा तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। यो कुरो चाहिँ उहाँ भन्दै हुनुहुन्छ, तिमीहरूसँग बसेर खाने इच्छा गरेको थिएँ, तर तिमीहरू चाहिँ के गर्छौ? मदेखि टाढा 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 हुन खोज्छौ, मदेखि भागिरहन खोज्छौ, तर म चाहिँ तिमीहरूको छेउ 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 आएर तिमीहरूसँग खान चाहन्छु, तर तिमीहरू चाहिँ भागिरहन्छौ। तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। 16 पद, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। 17मा, तब कचौरा लिएर धन्यवाद चढाउनु भएपछि उहाँले भन्नुभयो, कचौरा हातमा लिनुभयो अनि धन्यवाद दिनुभयो र भन्नुभयो, यो ल्याऊ र तिमीहरू आपसमा बाँड। उठाएर धन्यवाद दिनुभयो। धन्यवाद दिए पछाडि चेलाहरूलाई लौ यो बाँड खाओ भनेर दिनुभयो। 18मा, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य नआउन्जेल अब उपरान्त अङ्गुरको रस म पिउने छैन। अघि मासतिर भनेको थियो यो भोज खाने छैन, अहिले चाहिँ अङ्गुरको रस खाने छैन। कहिलेसम्म? जबसम्म परमेश्वरको राज्य आउँदैन।
आउँदैन।
अब परमेश्वरको राज्य आउनलाई के गर्नु पर्यो? सारा सम्पूर्ण जगतबाट परमेश्वरको महिमा हुन थाल्नु पर्यो। अनि हामी जम्मै जति पनि संसारमा, पृथ्वीमा, धरतीमा भएका जम्मै एक ठाउँ रहेर हामी परमेश्वरलाई जब उच्चारण सुरु गर्छौँ, त्यस दिन सबै एक ठाउँ रहेर परमेश्वरलाई महिमा दिन यो भोजलाई अझै विशाल तरिकाले हामी मनाउनेछौँ। अहिले हामी मण्डली मण्डलीमा, झुन्ड झुन्डमा यो मनाइरहेका छौँ। यसो गर्दै गर्दै मैले एकजनालाई भने, अर्कोले अर्कोजनालाई भन्यो, अर्काले अर्कोजनालाई भन्यो। एउटा सानो नदी उम्रिन्छ, त्यो सानो उम्रेको नदी अर्को नदीमा गएर जोडिन्छ, त्यो नदीबाट अर्को नदीमा जोडिन्छ, त्यो नदीले अर्को नदीसँग जोडिँदा नदी थपिँदै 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 जाँदा के हुन्छ? ठुलो नदी बन्दै जान्छ। ठुलो नदी अझै ठुलो नदी बन्छ, जब अझै ठुलो नदी बन्छ त्यहाँनिर कहाँ पुग्छ पानी? महासागरमा पुग्छ। हामी यसरी झुन्ड झुन्डबाट, धेरै झुन्डबाट एक दिन महासागरमा हामी पुग्नेछौँ। हालेलुया। यहाँ जोस आएन, यति बेला जोस आएन। जोस आउनु पर्ने हो त, खोइ जोस आउनु पर्ने। अघि नै मैले भने, जब जोस आउँछ नि तपाईँ जोडले हालेलुया भन्नुहोस् न, कति आनन्द हुन्छ त्यहाँनिर आउँछ जोस एकछिनमा। हालेलुया। थोरै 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 हुँदा हुँदै ठुलो झुन्डले महिमा दिन सुरु गर्छ। अनि परमेश्वरसँग एकै ठाउँ रहेर सारा पृथ्वी मण्डलले, भूमण्डल एक ठाउँमा रहेर प्रशंसा गर्नेछ, महिमा दिनेछ। हालेलुया। अनि उहाँले नम्बर 19मा, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, यो मेरो सम्झनामा यो गर्ने गर। यहाँ सम्झनामा अघि मैले सुरुमा भनेको थिएँ, यो चाड, यो स्मरण, यो एउटा विधि, तिनवटा शब्द मैले प्रयोग गरेको थिएँ। त्यही शब्दलाई यहाँ सम्झना भन्ने शब्द चाहिँ स्मरण भन्ने शब्द हो। र यहाँ आएर अहिले थप्यो एउटा स्मरण गर्ने गर, एउटा सम्झना गर्ने गर। एउटा सम्झना हो, एउटा विधि हो, एउटा चाड हो। निस्तार चाडबाट सुरुवात भएर आएको हो यो। त्यहाँबाट हामीले सुरुवात गर्दै ल्याएका छौँ। र यहाँ करार हो, इजरायल र यहुदाको बिचको के हो यो? करार हो, एउटा समन्वय हो, जोड्ने कुरा हो। दुईटा कुरा जोडिएका छन् यहाँ, दुईटा समुदायको विचारलाई जोडेर त्यस पछाडि यो सुरुवात भएको छ। हालेलुया। नम्बर 20मा यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। अर्को यहाँ छ मेरो रगत। के हो? मेरो रगत। अघि मास्तिर भने त यो मेरो शरीर हो। रोटीलाई भाँचेर दिँदाखेरि भन्नुभयो कि यो मेरो शरीर हो, शरीरलाई सम्झना गर्दै तिमीहरूले प्रयोग गर्ने गर। अर्को तल्लोमा बिचमा आएर भन्यो यो मेरो रगत हो, यसलाई रगत सम्झिएर तिमीहरूले के गर्ने गर? प्रयोग गर्ने गर। स्थापित गरिने नयाँ करार हो। अघि मैले माथि पनि भने, मृत्यु अघि तिमीहरूसँग बसेर निस्तारको भोजन गर्ने बडो इच्छा थियो। यसरी उहाँले यो इच्छालाई पुरा गर्नुभएको छ। आफ्ना चेलाहरूको साथमा रहेर प्रभु येशूले निस्तार चाडलाई अथवा त्यो प्रभु भोज गर्ने कुरालाई पुरा गर्नुभएको छ। हालेलुया। अगाडि बढ्दै जानेको म छिटो छिटो लान्छु, किनभने समयले डाँडो काट्दै छ है। अब यहाँ अलिकति बुझ्नुपर्ने कुरालाई र त्यो माथि आएका सेन्टेन्सहरूभित्र रहेका कुराहरूलाई ध्यान दिउँ है त। पहिलो कुरो, येशूले केही रोटी लिनुभयो। तपाईँको मानसिकतामा येशू बसिरहनु भएको बनाउनुहोस्। तपाईँको मानसिकतामा वरिपरि 12 जना चेलाहरू बसिरहनु भएको बनाउनुहोस्। एउटा सिङ्गो टेबल छ, टेबलको वरिपरि 12 जना चेलाहरू छन्, एउटा छेउमा प्रभु येशू हुनुहुन्छ। त्यस कुरालाई तपाईँले मानसिकतामा स्थापना गर्नुहोस्, विचारलाई तपाईँको मनस्थितिमा ल्याउनुहोस्। अब त्यहाँनिर तपाईँले येशूलाई स्थापना गर्नुहोस्, 12 जना चेलाहरूलाई स्थापना गर्नुहोस् र सम्झिनुहोस्। तपाईँ येशूले केही रोटी लिनुभयो, रोटी उचाल्नुभयो, अनि रोटी उचालिसकेपछि परमेश्वरलाई धन्यवाद दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद दिनुभयो। त्यस पछाडि त्यो रोटीलाई टुक्रा पार्नुभयो, बिस्तारै बिस्तारै त्यो रोटीलाई टुक्र्याउनु सुरु गर्नुभयो। तपाईँले मानसिकतामा बनाउँदै हुनुहुन्छ होला, प्रभु येशूले रोटी उचाल्नु भएको, हातमा लिनुभएको अनि धन्यवाद दिनुभएको। प्रभु येशू आफैले धन्यवाद दिँदै हुनुहुन्छ जुन रोटी आफ्नो हातमा छ, अनि बिस्तारै बिस्तारै टुक्रा पार्दै हुनुहुन्छ। अनि उहाँले आफ्ना चेलाहरूलाई दिनुभयो। चौथोमा अनि दिनुभयो र भन्नुभयो, मेरो सम्झनाको निम्ति यो गर्ने गर। अब चेलाहरूलाई भन्दै हुनुहुन्छ, यो मेरो सम्झनाको लागि, मेरो स्मरणको लागि गर्ने गर। अब आँखा खोल्नुहोस् अब, अनि फेरि यता मसँग आउनुहोस्। स्मरण गर्नुभयो होला, सम्झिनु भयो होला, टेबलको वरिपरि 12 जना चेला, येशूले ती कुराहरू गरेको, रोटी लिनुभयो, धन्यवाद दिनुभयो, टुक्रा पार्नुभयो, दिनुभयो, अनि सम्झिने गर्ने गर भन्नुभयो। यति कुरा भन्नुभयो एउटै टेबलमा रहेर। हामी पनि यी कुराहरूलाई गर्न सकौँ र येशूसँग हामी रहन सकौँ। हालेलुया।
हालेलुया।
यसै गरी तपाईँले मत्तीको पुस्तक 26:28 पाउन सक्नुहुन्छ। यी कुराले के गर्छ त? यहाँ रहनाले के पाप प्राप्त हुन्छ भन्दाखेरि पापको प्रायश्चित्तको लागि बगाइन्छ, यी कुराहरूले गरिन्छ, ती कुराहरूले बगाएका ती रगतहरूद्वारा हामीले कुराहरू छुटकारा पाउँछौँ। त्यसमा धेरै नअड्क्यौँ। अब अगाडि बढ्दै जाने क्रममा पहिलो कोरिन्थी 11, आज हामी प्रभु भोजमा छौँ, त्यही भएर पनि मैले प्रभु भोजलाई ल्याएको हुँ, किनभने यो प्रभु भोजको विधि चाहिँ हामीले धेरै गरेका छौँ र छोटो छोटो मात्रै हामीले कुराकानी सुनेका छौँ। आज अलिकति सुन्नु न त भनेर मात्रै मैले आएको हुँ। हुन त प्रभु भोजको बारेमा त्यो छोटै बोलिकन सकिनेवाला त छैन, तर पनि केही कुराकानी गरौँ भन्ने उद्देश्य हो। पहिलो कोरिन्थी 11:23-29 हामी त्यहाँभित्र के गर्छौँ भने यो प्रभु भोज जब जब सुरु हुन्छ, जब जब गरिन्छ तबसम्म है त्यहाँ भनिएको छ, रोटी खान्छौ, कचौराबाट पिउँछौ, अनि उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यो तीनटा कुराहरू त्यहाँ विशेष प्रकारले बताइएको छ। एउटा त प्रभु भोजमा रोटी खान्छौ, दोस्रो कुरो के गर्छौ? पिउँछौ कचौराबाट, मेरो सम्झना गर्दै येशू ख्रीष्टको रगत सम्झिएर के गर्छौ? पिउँछौ। तेस्रो कुरो के गर्छौ? मृत्युको घोषणा गर्दछौ। यी तीनटा कुराहरू त्यहाँ भनिएको छ। पहिलो कोरिन्थी 11:23 देखि 29 सम्म म पढेँ सुरसुर्ती, तपाईँ हेर्नुहोस्। किनकि परमप्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले, अघि बोलेका कुराहरू अब आउँदैछन् है, रोटी लिनुभयो र 24मा धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो। अघि माथि पनि तिनै कुराहरू आएका थिएन है। भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। अघि नै भनिसकेको कुरा हुने। त्यसै गरी 25मा खाएपछि उहाँले कचौरा लिएर यो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। यो के हो? नयाँ करार हो है। कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ, अघि खान्छौ थियो, यहाँ पिउँछौ, मेरो सम्झनामा यो अक्षर गर। अक्षर भन्नाले सधैँ गर्ने गर, अक्षर गर्ने गर, सधैँ गर्ने गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यहाँ तीनटा कुरा छन्। एउटा रोटी खान्छौ, दोस्रो कुरो कचौराबाट पिउँछौ, तेस्रो कुरो यी दुईटा कुरा जब गर्छौ भने तिमीहरूले के गर्छौ? प्रभु येशू मर्नुभयो, 3 दिनपछि बौरी उठ्नुभयो, बौरी उठेर स्वर्गारोहण हुनुभयो भन्ने कुराहरूलाई पक्कै पनि यो गवाही, प्रभु येशूको गवाहीलाई तिमीहरूले घोषणा गर्नेछौ, यो घोषणा गर्छौ। 27मा यसकारण जसले अयोग्य रीतिले, ध्यान दिनुहोस् है, अब आयो इम्पोर्टेन्ट कुरो, हुनु पनि अघि पनि इम्पोर्टेन्ट हो, अब यहाँ अझै ध्यान दिनुपर्ने कुरा। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ, एउटा सेन्टेन्स के छ भने अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। म 27लाई पहिला सकिहालौँ। जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र कचौराबाट पिउँछ। अब यहाँ हिजो अस्तिदेखिको अपराध गरेको होस् कि वर्तमान अहिले यो कोठाभित्र पस्दा पस्दै सम्झनाबाट गरिएको अपराध होस्, ती दुवै अपराध बराबर छन्। हालेलुया। त्यसकारण यसलाई यो निवारण गर्नका लागि तपाईँको मानसिकतामा यो हुनु पर्यो कि प्रभुमा एकदम रहेर तपाईँ प्रभुमा भिजेर फेरि तपाईँ आउन सक्नु पर्यो कि होइन प्रभु मैले गल्ती गरेको छु, गल्ती गर्दैछु, गल्ती गरिरहेको छु, अहिले कोठाभित्र पस्दा पस्दै पनि मैले गल्ती गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। तपाईँ आँसु तुप्लुक तुप्लुक चुहाउँदै तुरन्तै तपाईँ पश्चातापमा जानुहोस्। तर अहिले पश्चातापमा गयो फेरि दैलो निक्दा फेरि अघि जस्तै भएर जानु भने चाहिँ तपाईँको पश्चातापी पश्चातापी हुँदैन, मेरो पनि हुँदैन। त्यस कारणले तपाईँले गल्ती गरेका कुरालाई जब पश्चातापमा तपाईँ बस्नुहुन्छ, पश्चाताप पछाडि दोहोऱ्याउनुहुन्न भने पश्चाताप साँच्चै पश्चाताप रहेर जीवनभरि त्यसले काम दिनेछ। हालेलुया। मैले अघि राति, हिजो बेलुका, अस्ति, पहिलो हप्ता, अस्ति नै कहिले के गल्ती गरेको छ त्यो सम्झना लिएर प्रभु भोजमा नआउने भनेको होइन। तपाईँ अहिले गरेको गल्तीमा पनि प्रभु भोजमा सामेल हुन सकिँदैन भन्न खोजिएको हो। तर तपाईँले जस्तै गल्ती गरेको भए तापनि पश्चातापमा तपाईँ आउनुहुन्छ भने हामी जो पनि तुरन्तै पश्चाताप गरे पछाडि हामी त्यो पश्चातापी हृदयसँग हामी प्रभु भोजमा सामेल हुन सक्छौँ। हालेलुया। प्रभु भोजमा हामी सामेल हुन सक्छौँ तर पश्चातापी हृदय लिएर। हालेलुया। फेरि पनि म 27लाई दोहोऱ्याउँदैछु। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। 28, हरेक मानिसले आफूलाई जाँचोस्। आफूलाई जाँचोस् भनेको म कस्तो छु, मेरो हृदय कस्तो छ, मैले के सम्झिनेछु मण्डलीप्रति अनि मण्डलीका व्यक्तिहरूप्रति, दास दासीहरूको प्रति, परमेश्वरप्रति र मेरो व्यवहार म कस्तो छु सम्झनु पर्यो। आफैले आफैलाई जाँच्नु भनेको त्यो, आफैले आफैलाई इक्जाम गर्नु पर्यो। आफैले आफैलाई कति पर्सेन्ट दिने, 80%बाट उँभो डेस्टिनेसन हो कि के अरे त्यो ल्याउने हो कि कतिसम्म ल्याउने हो, अब के 100% बनाउने हो कि? यहाँ त 100% त त्यो 80-90 को कुरै छ नि, यहाँ त कति आउनुपर्छ? ए प्लस, ए प्लस पो ल्याउनु पर्यो। ए प्लसै बनाउने हो कि आफूलाई जाँच्नु पर्यो। 29मा किनकि प्रभुको शरीरलाई 28 हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। आफूलाई जाँचेर आफ्नो परीक्षा आफैले गरिसके पछाडि अनि मात्रै प्रभु भोजमा सामेल होस्। प्रायश्चित्त भन्छन् नि, प्रायश्चित्त समातेर पानी समातेर गाईको पुच्छर समातेर प्रायश्चित्त होइन। यहाँ चाहिँ मानसिकता हृदयबाट पश्चाताप गरेर त्यो गर्ने कुरा हो। पश्चाताप गर्नु सक्नु पर्यो। 29 किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ, नचिनिकन हामी यहाँ को छौँ प्रभुलाई नचिन्ने? हामीले प्रभुलाई एउटा दास अथवा एउटा विश्वासी तपाईँ हाम्रो घरमा आयो अनि तपाईँलाई भन्यो अथवा तपाईँले ट्याक्स भेट्नुभयो, ट्याक्स पढ्नुभयो, यसो भनेको त यस्तो रहेछ त्यस्तो रहेछ भनेर चिन्नुभयो, जान्नुभयो, बुझ्नुभयो। मैले तपाईँले जसले भए नि अथवा घरमा बिरामी भएको अवस्थामा अथवा कुनै कारण अवस्थाले तपाईँ हामीले प्रभुलाई चिनेका छौँ हो, कुनै कुनै कारणले प्रभुलाई चिनेका छौँ, त्यत्तिकै वात्तै आएको त होइन नि हामी मण्डली यहाँ होइन, केही न केही कारणले हामीले प्रभुलाई चिनेका छौँ। जो जसले प्रभुलाई चिनेकै छैन त्यसलाई, जसले प्रभुलाई चिनेको छ, यहाँ कुरो चाहिँ प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। अब प्रभुलाई चिनेको हुनु पर्यो प्रभु भोजमा तयार हुन लागि, प्रभु भोजमा आउनका लागि। यहाँ कुनै न कुनै कारणबाट प्रभुमा आएर ब्याप्टिजम गरेर त्यस पछाडि म प्रभुको हुँ भन्ने आफूलाई समर्पित हुनु पर्यो अनि प्रभु भोजमा तयारी हुन सामेल हुन तयार छ। प्रभुलाई चिनेकै छैन, यो शब्दलाई कुन शब्दले भन्छ तपाईँ आफै भन्नुहोस्, म चाहिँ भन्दिनँ अहिले। प्रभुलाई चिनेकै छैन, प्रभुमा आएकै छैन, सायद यहाँ उपस्थित पनि हुनुहुन्न होला होइन। मेरो छिमेकी छ पल्लो घर, उसले चिनेकै छैन, मेरो दाजुभाइले चिनेकै छैन, को हो तिनीहरू म जान्दिनँ, आफै भन्नुहोस् है। नचिकन जसले खान्छ र पिउँछ त्यो चाहिँ के हुनेछ? उसले चाहिँ दण्ड ल्याउनेछ, आफैले आफैलाई दण्डको भागी बन्नेछौ। त्यस कारणले प्रभुलाई चिनेको हुनु पर्यो। प्रभुलाई चिनेर पनि गल्ती गर्छ भने पश्चाताप हुनु पर्यो, पश्चातापी हृदय हुनु पर्यो। पश्चाताप गरेको गल्तीलाई म आजदेखि गर्दिनँ, मैले गल्ती गरेको छु भनेर पश्चातापी हृदयका साथ ऊ जुट्छ भने उसले प्रभु भोजमा तयारी हुन सक्छ। हालेलुया। यी कुराहरू अब अगाडि बढ्दै जाने क्रममा अब अलिकति म विषयलाई अलिकति यही भित्र पर्छु, तर म अलिकति थोरै परिवर्तन गर्छु। के हुन्छ त? एफिसी 1:7 र 8, पापहरूबाट हामीले क्षमा पाएका छौँ। यसरी प्रभुको शरीर र प्रभुको रगतलाई जब जब हामी स्मरण गर्छौँ, यो विधिलाई लिन्छौँ, यो चाडमा हामी सामेल हुन्छौँ भने हामीले के पाउँछौँ त? र हामी प्रभु येशूमा के भएका छौँ, प्रभु येशूमै आउने बित्तिकै हामी के भएका छौँ, त्यो कुरो जान्नका लागि एफिसी 1:7 र 8, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा, अघि रगतको कुरो भयो, ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। यहाँ दुईटा कुरा छन्, एउटा कुरो के छ? उद्धार, अर्को कुरो के छ? पाप क्षमा। यहाँ दुईटा कुरा हामीले पाएका छौँ, बुझ्नुभयो नि? ख्रीष्टको रगतद्वारा, के द्वारा? ख्रीष्टको रगतद्वारा उद्धार पाएका छौँ, अनि अर्को कुरो पापको क्षमा पाएका छौँ। यो पदमा दुईटा कुरा महत्त्वपूर्ण कुरा छन्, येशूको ख्रीष्टको रगतद्वारा उद्धार, अर्को कुरो
पापको क्षमा,
पापको क्षमा। तपाईँले सुन्नु भएन? अर्को कुरो गुड, पापको क्षमा पाएछौँ।
पापको क्षमा।
कलसी 1:14। त्यसै गरी उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। यति छ। अर्को ठाउँ पनि लेखिएको छ त्यही कुरो। प्रभु येशूको रगतद्वारा हामीले के पाएका छौँ? उद्धार, अर्को पापको क्षमा। अहिले सबले बोल्नु एकचोटि, सबैले भन्नुहोस् यो लाइनलाई, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। के छ अरे? के के छन् अरे दुईटा कुरा यहाँ? उद्धार, अर्को कुरो के द्वारा? ख्रीष्टको रगतद्वारा। हालेलुया। जोरदारले एकचोटि ताली लगाउँदा प्रभु येशूलाई त्यो रगतको लागि हामी धन्यवाद दियौँ। अब हिब्रूको, अब जब येशूले यति ठुलो हाम्रो निम्ति रगत बगाउनु भयो, उद्धार र मुक्तिको बाटो देखाउनु भयो, हामीलाई उद्धार, हिब्रूमा तपाईँ जानुहोस्, 8मा जाँदै गर्नुहोस्, यति ठुलो योगदान गर्नुभयो, अनि त्यहाँदेखि रगतद्वारा हामीलाई पवित्र तुल्याउनु भयो, पापको क्षमा गर्नुभयो, होइन? यत्रो धेरै गइसकेपछि हामी जो जतिजना प्रभुमा आएका छौँ र हामीले पाप क्षमा भयो भन्ने हामीले विश्वास गरेका छौँ, उद्धार र मुक्तिको बाटो मैले अपनाएको छु भन्ने लाग्छ भने हामीले कतिजना कोही कोही बेला बिर्सेर चाहिँ, कोही कोही बेला साह्रै दुःख परेर कोही कोही बेला के पनि भनिहाल्छौँ होला, होइन? येशूले पनि हेर्नु भएन, परमेश्वरले पनि हेर्नु भएन। तर प्रभु येशू के भन्नुहुन्छ, परमेश्वर के भन्नुहुन्छ? यहाँ 8:12 र 13 हामी हेरौँ त। हिब्रू 8:12 र 13 भन्छ, अपराधहरू म क्षमा गर्नेछु र पाप फेरि कहिल्यै सम्झने छैन। यही कुरो भनेको छ। 12, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु। तिनीहरूको अपराधहरू म के गर्नेछु? क्षमा गर्नेछु। अर्को, तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। हामी चाहिँ बेला बेला सम्झिरहन्छौँ, कुनै कहिलेको कुरो पनि सम्झिरहन्छौँ। म सानो हुँदाको कुरो त सम्झिन्छु, सानो हुँदाको कुरो त सम्झिन्छु। तर उहाँ भन्नुहुन्छ हामीले गरेका गल्तीहरू, हामीले गरेका अपराधहरू, हामीले गरेका त्यस्ता के भन्ने दुष्टै कुराहरू अथवा पापका कुराहरू छन् भने पश्चातापी हृदयमा तिमीहरू रहन्छौ भने केही हुनेवाला छैन, किनभने म कहिल्यै पनि सम्झने छैन। फेरि एकचोटि दोहोऱ्याउँ 12लाई, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। कहिले पनि तिनीहरूले गरेको पाप म सम्झिने छैन। अस्ति तँ आएकै थिएन अस्ति प्रभुमा, त्यति बेला तैँले यो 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 गरेको थिएँ भन्नुहुन्न। त्यो अपराधहरू उहाँले कहिले पनि सम्झिनुहुन्न, जे जस्तो गरेको भए तापनि। 13, यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो। नयाँ करार भन्नु भनेकै पुरानोलाई के गरेको? बिर्सेको। बिर्सिनु भनेको मेटाउनु है। हामी धेरैजना विद्यार्थी पनि छौँ, टिचर पनि छौँ। विद्यार्थीलाई टिचरले पढाउँदा ब्ल्याकबोर्डमा मेटाउँछ लेखेको कुरो, अनि फेरि दोबारा देखिन्छ त्यो अक्षर हो, त्यस्तै ल्याप्पै मेटियो छैन। अस्ति गरेका अपराधहरू कहिल्यै सम्झिने छैन भनेको मेटाएपछि देखे पो सम्झिनु हौ, मेटाएपछि कहाँ देख्नु र सम्झिनु? लु भन्नुहोस् त, तपाईँ भन्नुहुन्छ छैन ब्ल्याकबोर्डमा, अब के भन्ने, अघि मेट्यो। फेरि एकचोटि यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ त्यो लोप भएर जान्छ। जुन पुरानो छ त्यो लोप भएर जान्छ। लोप भनेको हराउनु, मेटिनु, डिलिट हुनु। डिलिट भन्छौँ नि, डिलिट भएपछि खोज्दा नि भेटिँदैन। डिलिट त डिलिट भइसकेपछि डिलिट। प्रभुमा आउनुभन्दा पहिलाको जति पनि अपराधहरू थियो के गर्नुभयो प्रभु येशूले? डिलिट गरिदिनु भयो। त्यसै कारण त भन्नुहुन्छ म कहिल्यै सम्झने छैन। त्यति भन्दा पनि लागेन, यति भन्दा पनि भएन, अझै प्रभुले दोहोऱ्याएर भन्नु पर्यो। थाहा छ? फेरि दोहोऱ्याएर भन्नु पर्यो। हिब्रूकै 10:17 हेर्नुहोस् त, ए तिमीहरू किन कुरा बुझ्दैन हौ? तिमीहरूको तीको अपराधहरू म सम्झिँदै सम्झिँदैन भनेर म कतिचोटि भन्नु तिमीहरूलाई, बुझ्दैनौ। फेरि दोहोऱ्याएर भन्दै हुनुहुन्छ 10:17 उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। फेरि दोहोऱ्याएर भन्नु पर्यो। हामीलाई त भन्नुपर्छ क्या, घरिघरि घरिघरि घरि। अस्तिको हप्ता भनेको कुरो बिर्सिन्छ, फेरि भन्नुपर्छ, अलिकति भनिदियो, ए हो पास्टरले अस्ति भन्नुभएको थियो नि, हो हो हो, फेरि दोहोऱ्याएर भन्नुपर्छ। यहाँ प्रभुले त्यही गर्दै हुनुहुन्छ, एकचोटि भन्दा भएन, फेरि दोहोऱ्याएर भन्दै हुनुहुन्छ। के भन्नुहुन्छ? एकचोटि तपाईँ नै पढ्नुहोस् त।
तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन।
कहिल्यै सम्झने छैन मात्रै छैन। माथि अर्को शब्द के छ? फेरि एकचोटि दोहोऱ्याउनुहोस् त। कहिले भनेको नेभर होइन, कहिले भनेको कहिल्यै सम्झने छैन हौ। तिमीहरू किन कुरा बुझ्दैनौ? मैले भने त अस्ति अघि माथि नै भनेको त, आठमै भनेको त मैले, कहिल्यै सम्झने छैन भने तिमीलाई दोहोऱ्याइ दोहोऱ्याइ भन्नुपर्छ। फेरि 10 पानी आएर कहिल्यै सम्झने छैन तिमीहरूले गरेको अपराधहरू। भएन अझै? हुन्छ हजुर, हुन्छ, अब चाहिँ हुन्छ भन्नुहोस्। हालेलुया। अब अगाडि बढ्दै जाने क्रममा म छिटो छिटो लान्छु। यशैया 43, 43:25। अब त्यो त्यस्तो अधिकार जमाउने चाहिँ को? त्यस्तो अधिकार जमाउने को? म उही हुँ। म उही हुँ भनेको परमप्रभु, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। यहाँ भनेको छ, म उही हुँ, मेरो अधिकार छ, म उही हुँ जसले तेरा अपराधहरू र तैँले गरेका पापहरूलाई सम्झँदैन। त्यसकारण म अधिकारले भन्छु। यशैया 44:22, 44:22, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। अब यहाँ आएर हामीले सम्झिनु पर्यो, हामीलाई गरेका गल्तीहरूलाई, अपराधहरूलाई मोल तिरेर हामीलाई के गर्नुभएको छ? क्षमा गर्नुभएको छ, छुटकारा दिनुभएको छ। त्यसकारण के गर्दै हुनुहुन्छ प्रभुले? यो के हो?
बोलाउँदै
यहाँ चाहिँ अमेरिकामा हुँदो रहेछ क्या, यसो गर्दा हाई बाई हुँदो रहेछ कि कस्तो अप्ठ्यारो हो यो अमेरिकामा। यसो गर्दा नानी हाई हुँदो रहेछ। हामी त यसो कसो गर्थ्यौँ, यहाँ त यसो गर्दा हुँदो रहेछ। यहाँ त आइज आइज भनेको हो नि, होइन? यो के हो सिंह? यो आइज भनेको हुँदो रहेछ यहाँ त, यसो गर्दा आइज आइज हुँदो नि।
आइज
तर प्रभुले यहाँ के गर्दै हुनुहुन्छ?
आइज।
यो उहिलेको सम्झौँ न, हाम्रो भुटानतिरकै सम्झौँ न, यो अमेरिकाको नसम्झौँ न, ल भइहाल्छ। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हालेलुया। प्रभु भोजको लागि हामी तयारी हुँदैछौँ है, धेरै नजिक आइसक्यौँ नि। मैले।